डोलिडार अन्तर्गत फिनल्याण्ड सरकार र नेपाल सरकारको संयुक्त लगानीमा सञ्चालित ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरणका टिम लिडर कारी लेप्पानेन, जिल्ला विकास समिति कैलालीका स्थानीय विकास अधिकारी केशव बिमली र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना संयोजक प्रेमदत्त भट्टले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। परियोजनाले कैलालीका निगाली, सहजपुर, मोहन्याल, पन्जौन, खैराला र सुगरखाल गाविसमा काम गर्नेछ। 2063 सालदेखि परियोजनाले कैलाली जिल्लामा खानेपानी तथा सरसफाईमा काम गर्दै आइरहेको परियोजनाका deputy team leader Narayan Prasad वाग्लेले बताउनुभयो।
अहिले आएर कैलाली जिल्लामा 6वटा गाविसहरूमा कार्यक्रम सञ्चालन रहेको छ र 6वटा गाविसमा हामीले 2019सम्ममा सबै जनतालाई खानेपानीको सुविधा उपलब्ध गराउने र सरसफाई घोषणा भइसकेका, पूर्ण सरसफाई खुला दिशामुक्त घोषणा भइसकेका गाविसहरूमा पूर्ण सरसफाई क्रियाकलापहरू सञ्चालन गर्ने र समुदायको जीविकोपार्जनको लागि आयार्जनका क्रियाकलापहरूलाई निरन्तरता दिने भन्ने कार्यक्रम छ।
फिनल्याण्ड सरकार र नेपाल सरकारको संयुक्त लगानीमा सञ्चालित परियोजनाले सुदूरपश्चिमको कञ्चनपुर बाहेकका 8 जिल्ला र मध्यपश्चिमको दैलेख र हुम्ला गरी 10 जिल्लामा खानेपानी, सरसफाई, लघुविद्युत लगायतका क्षेत्रमा कार्य गर्दै आइरहेको परियोजना संयोजक प्रेमदत्त भट्टले जानकारी दिनुभयो।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना नेपाल सरकार र फिनल्याण्ड सरकारको संयुक्त लगानीमा सञ्चालित परियोजना हो र यसले सुदूरपश्चिमाञ्चल क्षेत्रका 8वटा जिल्ला कञ्चनपुर बाहेक र मध्यपश्चिमाञ्चल विकास क्षेत्रका दैलेख र हुम्ला गरी 10वटा जिल्लामा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र यसको मुख्य क्रियाकलापहरूमा खानेपानी, सरसफाई, साना सिँचाइहरू, लघु जलविद्युत अनि वातावरणीय संरक्षणका कुराहरू, सहकारी र जीविकोपार्जनका क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ।
फिनल्याण्ड सरकारको सहयोगमा सञ्चालित ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरण र नेपाल सरकार बीच सम्झौता गत मंसिर 24 गते भएको थियो, जस अन्तर्गत 8 फागुन 2072 देखि काम सुरु गर्ने र 16 फागुन 2077 मा कार्य सम्पन्न गर्ने उल्लेख गरिएको छ।